चुरुङ्गे दाजु यता हेर्नु त, अलिक बिस्तारै कुदाउनु न।
पच्पन्नै बनाऊ है, राम्रो बनाऊ,
भ्लग बनाऊ
राम्रो बनाउन। अनि
अनि मलाई
राम्रो।
पनि युट्युबमा लानु होइन। म चाहिँ अनि मेरो फेसबुकमा अनि फलोवर चाहिँ कति हजार छ थाहा छ?
ए बिस्तारै कुदाउनु नि हौ सिटीहरू त यार। हामी चाहिँ अहिले कस्तो देखिँदैछ मलाई, यो चरा चुरुङ्गी बतासैमा खेली हिँडेसरी मलाई नि मुस्कुराउन अन्धकार अन्धकार।
तिमीले मलाई युट्युब पनि देखेको थिएँ, युट्युब पनि देखेको थिएँ।
मेरो युट्युब पनि छ नि त, अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला सबैजनाले, तपाईँ पनि गरिदिनु है।
त्यो युट्युब चाहिँ कसरी
युट्युबमा अब यसरी नै जस्तै भिडियो बनाएँ होइन मैले अहिले, अब हेलो गाइज के छ खबर कसो छ, अनि तपाईँले गाडी कुदाएको देखाएँ, तपाईँले 55मा कुदाउँदै हुनुहुन्छ त्यो देखाएँ, तपाईँले भोला खाएको पनि देखाएँ, तपाईँले भोला राखेको पनि देखाएँ होइन, यहाँ मिस्त्रीले बोलेको पनि देखाएँ, अनि अब सबै कुरा युट्युबमा हाल्ने। अब
युट्युबमा हाल्ने?
हामी चाहिँ यहाँ छौँ अहिले, सोफा डेलिभरी गरेर आएको अहिले हामी चाहिँ उर्लाबारी रोयल फर्निसिङबाट। अनि सोफा डेलिभरी गर्ने ठाउँमा चाहिँ हाम्रो कस्टमर एकदमै लोयल हुनुहुन्थ्यो, सफ्ट हुनुहुन्थ्यो, एकदमै नम्र हुनुहुन्थ्यो, हामीलाई पनि एकदम कम्फर्टेबल फिल भयो। धन्यवाद।
अहिले हामी दमकको चिया दोकानमा आइपुग्न लाग्यौँ।
अहिले हामी दमकको चिया दोकान आइपुग्ने क्रममा छौँ, चिया बगान।
चिया बगान
दिनमा अनि चारवटा अनि ब्लग हेर्नु पऱ्यो कि भिडियो चाहिँ होइन दिनमा।
हो, यो मान्छेले चाहिँ मलाई हिन्दीमा भ्लग बनाउनु भन्दैछ, किनभने हिन्दीमा बनायो भने छिटो भ्युज बढ्छ, सब्सक्राइबर बढ्छ भनेर। तर I am pure Nepali man, so म चाहिँ नेपालीमै बनाउँछु, बरु थोरै होस् होइन। कि कसो दाजु, नेपाली भएर त नेपालीमै बनाउनु पऱ्यो नि त, हो कि होइन?
इन्डियामा पनि जान्छ भिडियो होइन हिन्दीमा। अनि
इन्डियामा हिन्दीमा बनायो भने नेपालीले हेर्दैनन्,
किन हेर्दैन?
इन्डियनले मात्रै हेर्छ।
यहाँ सबै अनि सबै टिकटकमा अनि हिन्दी आउँछ होइन, यहाँ फेसबुकमा पनि हिन्दी आउँछ,
टिकटकमा हिन्दी आउँछ तर नेपालीमा हिन्दी हेर्दैन नि त, युट्युबमा हिन्दी हेर्दैन नि त।
किन हेर्दैन? हेर्ने पऱ्यो।
चिया गर्नु पर्ने चिया बगान त्यो तल्लोपट्टि मजाले
यो चाहिँ यो चिया बगान है, यो चाहिँ ड्राइभर दाईको सल्लाह अनुसार मैले चिया बगानको भिडियो खिचेँ। यो चाहिँ हाम्रो दमक ट्रक आयो, ट्रक गयो, ट्रक।
ट्रक आइरहेको छ, ट्रक
यो एकदम क्लाउडी छ, एकदम पुरै दामी छ है मौसम चाहिँ, किनभने आकाश पनि खुल्ला देखिरहेको छ, हेर्न सक्नुहुन्छ। यो अहिले यो हाम्रो यो एसियन हाइवेको कारणले छेउछेउको रुखहरू पनि काटिएको छ कि कसो हौ होइन, त्यसले गर्दा खुल्ला एकदम बगान।
त्यही त।
यहाँ दुईजना हिँड्दैछन्, यहाँ एकजना हिँड्दैछ पहेँलो भेष लगाएर टक्कसँगले। यहाँनिर व्यापारीहरू बसेको थियो उखुको झोल बेच्नलाई, त्यसो गर्दा
छातामा झोल बेचिरहेको छ।
यहाँनिर त्यसो भयो भने चाहिँ यहाँनिर टाढाको मान्छेहरू आएर रोकेर प्यास बुझाउने काम गर्छन्। यो बस गयो फास्ट, बिचरा दाइ साइकलमा घाममा गल्नुभयो होला। अहिले चाहिँ हामी अब चिया दोकान, दमकको चिया बगान कटेर चिया दोकान आइपुग्न लाग्यौँ, भन्दा नि आइपुग्यौँ नै भनौँ। यो हाम्रो दमकको भाटभटेनी
अब चाहिँ
यहाँनिर त ठुलो भाटभटेनी छ,
यहाँनिर ठुलो भाटभटेनी छ।
चिया चाहिँ अनि खानु पऱ्यो गएर।
चिया दोकानमा चिया। यो गाइज, अब तपाईँहरूलाई म चिया दोकान चाहिँ एकदम स्पष्टसँगले देखाउन चाहन्छु, देखाउँदैछु। यो हो हाम्रो दमकको भाटभटेनी। दाजु भनिदिनु भाटभटेनीको बारेमा केही।
यो हाम्रो भाटभटेनी हो।
राम्रो छ, यहाँ सब कुछ मिल्छ, पाइन्छ।
सब कुछ पाइन्छ, घुम्नलाई स्केटिङहरू पनि छ। अनि ट्रक आउँदैछ, हेर्न सक्नुहुन्छ गाइज, पुरै एकदम सिधा है। अनि हामीले स्लो गऱ्यौँ, स्लो गरेर 46-45मा पुऱ्यायौँ। दाजुले एकदम इमान्दारीपूर्वक कुदाइराख्नु भएको छ। अनि अब ऊ हाँस्दैछ किनभने उसलाई एकदम इन्ट्रेस्टिङ लागिरहेको छ यो कुरा चाहिँ होइन। तिम्रो नाम के हो?
मेरो नाम गोविन्द सिंह।
गोविन्द सिंह उसको नाम हो। ऊ चाहिँ अब इन्डियादेखि हो, त्यही भएर मलाई हिन्दीमा भ्लग बना, हिन्दीमा भ्लग बना भन्छ। अनि हिन्दीमा बनाए पनि नेपालीमा बनाए पनि भ्लग इन्ट्रेस्टिङ हुनुपर्छ मेन कुरा चाहिँ। मेरो चाहिँ भनाइ त्यही हो गाइज होइन। अहिले चाहिँ हामी यो गाडीवाला को हो फेरि? ए सिटी,
अहिले हामी यहाँ गीता पम्पमा ए कुल पम्पमा यो
यो अहिले ओइल सेन्टर नेपाल ओइल निगममा आइसक्यौँ हामी। अनि ए अब घरि शीतल घरि गर्मी मौसम छ नि त, किनभने अहिले चाहिँ गर्मीको सिजन हो, बर्खाको सिजन हो। त्यसरी चाहिँ हामी क्याम्पस मोड आइपुग्यौँ। क्याम्पस मोड भनेको चाहिँ हाम्रो दमक मल्टिपल क्याम्पसको मोडलाई चाहिँ क्याम्पस मोड भनिन्छ। क्याम्पस मोडबाट चाहिँ दमकको आम्दा अस्पताल जान सकिन्छ। यहाँनिर देख्न सक्नुहुन्छ एम्स कन्सल्टेन्सी, एजुकेसनल कन्सल्टेन्सी, यो मेरो दाजुहरूको। अनि यता मेरो साथीको मोबाइल पसल छ।
यो चाहिँ टक्कसँगले यतातिर चाहिँ हाम्रो मल्टिपल क्याम्पस जाने बाटो चाहिँ म तपाईँलाई देखाउँछु। यो हो, यो गल्लीबाट this way, from this way हाम्रो कलेज छिर्न सकिन्छ। मलाई चाहिँ अब म पनि पढ्दैछु, आज कलेज ड्रेसमै छु। यत्तिकै अगाडि टक्कसँगले यो बाइकले घ्याच्याक्क ब्रेक लगायो, जसले गर्दा हामी पनि घ्याच्याक्क ब्रेक लाउनु पऱ्यो। अनि अहिले चाहिँ खाना नि खाइएको छैन, ड्रेस पनि कलेजकै ड्रेसमा छु होइन। अनि किनभने
यहाँ बस स्टेसन आयो, नाइट बस स्टेसन अनुसार
यो पश्चिम बस स्ट्यान्ड है, बस के भने मैले बस स्टेसन। अनि यहाँनिर चाहिँ हाम्रो कृष्ण दाजुको एक्सिडेन्ट भएको थियो यहाँनिर राति पानी परिरहेको बेलामा। ट्याक्कै यहाँनिर तपाईँहरूले यहाँनिर बाबेको देख्न सक्नुहुन्छ।
यहाँ
त्यही भएर सवारी साधन चलाउँदा आफू आफू होसियार हुनुपर्छ र अरूले कसरी कुदाउँदैछन् त्यो कुरालाई नि ख्याल गरेर कुदाउनुपर्छ। किनभने
बुढो रोयो पनि होइन त्यतिखेर।
बुढो रोयो, बुढो रोएर मलाई फोन गर्नु पनि। अनि पानीमा भित्रै भित्रै आएर हामीले दाइलाई चाहिँ टक्कसँगले यो दिपिनीको सिसी क्यामेरा राखेको छ, त्यही भएर एकदम बी केयरफुल हरेक स्टेप बाई स्टेपमा चाहिँ।
चलाउने चलाइरहेको छ।
यो चाहिँ हाम्रो पशुपति ओइल निगम होइन। अनि अहिले चाहिँ हामी दमकको बजार आइसक्यौँ। मैले भनेको यो उर्लाबारीदेखि सायद भिडियो बनाउन थालेको थिएँ, अहिले चाहिँ दमकको भाटभटेनी कटेर पनि गोर्खा डिपार्टमेन्ट आइसकेँ गाइस। भनेपछि यो 6 मिनटको भिडियोलाई यहाँसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। भिडियोलाई पक्कै पनि राम्रो इन्ट्रेस्टिङ लाग्यो भने कमेन्ट गरिदिनु होला बवाल छ भनेर, अनि लाइक चाहिँ गर्न नबिर्सिनु होला। If you are new in my channel, subscribe to my channel.
बस पनि चलिरहेको छ। काँकडभिट्टा Biratnagar Phewatal.
Kankarbhitta Biratnagar Phewatal देख्न सक्नुहुन्छ। जानु नजानु फेवाताल नजानु भएकोले चाहिँ यसलाई नै हेरेर चित्त बुझाउनु होला। लु मैले जुम गरी गरी देखाइदिएँ। ल यो चाहिँ हाम्रो दमकको आकाशे पुल, यो चाहिँ हाम्रो दमकको आकाशे पुल। आजको यो ऱ्यान्डम भ्लगमा तपाईँहरूले हेरेर
हाउडा ब्रिज, हाउडा ब्रिज।
यो आकाशे पुल घटो। जस तिमी नि हिन्दीमै बोल नि त नि, हामीलाई मात्रै हिन्दीमा बोल्न भन्छौ।
नहीं।
टक्क यहाँ बाइक बसिरहेको छ, सायद साथीलाई पर्खेको होला कि तेल सक्यो, तेल त सकेको होइन होला। अहिले चाहिँ हामी
यहाँ हाम्रो यहाँ आयो के चोक।
यो के चोक, गोलो चोक, सिसी क्यामेरा, यत्रो सिसी क्यामेरा छ त्यहाँनिर। यो बसले रोक्नु खोज्दैछ, किन रोक्नु खोज्दैछ? अब चाहिँ टक्क पुलिसले देखाउँदैछ एरिया कता जाने भनेर। किन हाम्रो दमक चाहिँ अहिले एकदमै धेरै विकसित भइसक्यो।
अब आइपुग्यो गोल्डन गेट।
अब गोल्डन गेट यो हाम्रो दमक बजार प्रवेश, दमक बजार प्रवेश।
हामी बजार प्रवेश गरिसक्यौँ।
अब यता गयो भने थाना लाइन, यता गयो भने फर्निचर लाइन। भने चाहिँ हामी कता जान्छौँ हेर्नु गाइज। हामी यता गयौँ किनभने हाम्रो पसल पनि यतै छ। पसल चाहिँ ट्याक्क गोल्डन गेटदेखि सिधै सैया आउनु। म तपाईँहरूलाई एड्रेस देखाउँदैछु है त। यो सिधै जाने, कहीँ नहेर्ने, दायाँ बायाँ दायाँ, ट्याक्क फर्निचर लाइन आइसक्यौँ हामी।
हामी फर्निचर लाइन पुगिसक्यौँ। फर्निचर
ट्याक्क यो साइडमा छ, यो साइडमा ज्योति विकास ब्याङ्कको तल रोयल फर्निसिङ लेखेको छ। ए यो royal furnishing. Thank you guys, bye bye guys, bye bye.
भन्नु पर्यो।
ल अब निस्किन्छ हो, होइन होइन निस्कन, गाडी जाँदैन।
फ्याक्ट्री त जाने होइन।